त्यो के हो नि त्यो बालबालिकाको उद्धार गर्ने त्यो सामाजिक संस्था भनेको? तिनीहरूको दिमाग छैन, त्यति पनि के भने सोच्न सक्नु पर्दैन। त्यो उद्धार गरेको मान्छेलाई सबभन्दा बढी नोक्सान भयो भने त्यसको के अर्थ हो? कुरा के हो भने सरकारले जुन बालबालिका उठाएर लिएर गयो नि त्यो के भने महत्त्वपूर्ण पक्ष हो। त्यो जस्तो बच्चाहरूलाई के भनेदेखि भ्यानमा राखेर उद्धार गर्नुहुन्छ, भ्यानमा हाल्ने कुरै होइन त्यो। यदि उद्धारै गर्नु पर्थ्यो भने पनि सिभिल ड्रेसमा रहेका मानिसहरूद्वारा उपाय त अदालतमै जाने हो। अदालत गयो भने उनले के भनेदेखि न्याय पाउने अवस्था।
तपाईहरूले हेर्दै हुनुहुन्छ प्रजा टिभी नेपाल। प्रजा टिभी नेपाललाई लाइक एन्ड सब्सक्राइब गर्न नभुल्नुहोला।
नौलो आवाज र प्रजा टिभी हेर्नुहुने दर्शकलाई हार्दिक स्वागत गर्दछु। म प्रवीण दाहाल। हामी समय समयमा फरक प्रस्तुति ल्याउने क्रममा आजको विषयवस्तु अलिकति संवेदनशील, अलिकति यति बेला सान्दर्भिक विषयवस्तु नै रहेको छ। यो विषयमा यति बेला मिडियामा चाहिँ निकै चर्चा परिचर्चा भइरहेको छ। यति बेला सामाजिक सञ्जालले तातेको छ यो विषय, जुन विषयमा आज हामी कुराकानी गर्न लागिरहेका छौँ। आज हामीसँग हुनुहुन्छ वरिष्ठ अधिवक्ता सर बोडा बहादुर कार्की सर। उहाँसँगको कुराकानी हामी तपाईँमाझ प्रस्तुत गर्नेछौँ। सर्वप्रथम यहाँलाई स्वागत छ।
धन्यवाद।
हजुर, आरामै हुनुहुन्छ?
एकदम आराम।
हजुर सर, आज हामी विशेष गरी यति बेला तपाईँको पनि चासोको विषय, मेरो पनि चासोको विषय, सबैजनाले यो विषयलाई हेरिरहेका छन्। केही समय अगाडि पुष्पा अधिकारी म्यामले, जसले चाहिँ एउटा बालगृह सञ्चालन गर्दै हुनुहुन्थ्यो, एकजना नानीलाई बाकसमा भेटियो भनेर त्यो समाचार भाइरल भयो। लगत्तै उहाँको त्यो चाहिँ कुरा एकदमै गलत हो भनेर पनि केही दिनमै, त्यसको 8 दिनभित्रैमा चाहिँ त्यो कुरा बाहिरियो होइन। यी विषयवस्तुलाई तपाईँले निहालिरहनु भएको छ, कसरी हेर्नुभयो यो घटनालाई?
अब एउटा भर्खरै जन्मिएको जुन बच्चा हो, त्यो बच्चा झाडीमा फ्याँकिएको अवस्थामा अथवा राखिएको अवस्थामा यो बालगृह सञ्चालिका के पुष्पा अधिकारीकोले भेटेको भन्ने कुराहरू आयो र त्यो घटना निकै के भने एउटा संवेदनशील के भन्ने घटना थियो।
हजुर हजुर, पुष्पा अधिकारी।
एउटा भर्खर जन्मिएको जुन बच्चालाई के भनेदेखि फ्याँकिएको भन्ने कुरो चाहिँ कति निर्दयी हो। जसले के भने फ्याँक्यो, आमाले फ्याँकेको हो भने पनि आमा कति निर्दयी हो, अथवा अरू कसैले फ्याँकेको हो भने त्यो कस्तो किसिमको निर्दयी हो। केही गरेर समयमा त्यो बच्चाको उद्धार नभएको भए त्यो बच्चालाई कुनै जङ्गली जनावरले किन खान सक्थ्यो, अथवा हुरी बतास पानी परेको भए पनि के बच्चाको किन मृत्यु हुन सक्थ्यो भनेर धेरै ठुलो एउटा के भने एउटा संवेदना भयो। यसमा के भने एउटा आक्रोश पनि अभिव्यक्ति भयो, जहाँ के भने फालिएको कुरालाई आक्रोश अभिव्यक्ति भयो। अनि त्यो भेटिएर के भनेदेखि त्यसलाई उद्धार गरेको कुरालाई लिएर चाहिँ सहानुभूति पनि प्रकट भयो र देशभित्र रहेका विदेशमा रहेका नेपालीहरूले एउटा के भने सहयोगी हातहरू के अगाडि बढाए, आफूले सक्दो के भने त्यो बच्चाको के भने जीवनको लागि रक्षाको लागि सहयोग गर्नको लागि के भने अगाडि के भनेदेखि बढाए। र त्यस अर्थमा पुष्पा अधिकारी उहाँले त्यो के भने उद्धार गरेको कुरामा सबैले के भने धन्यवाद नै दिए कि एउटा के भनेदेखि त्यसरी भेटिएको बच्चालाई उद्धार गरिदिनु, उसलाई के भनेदेखि संरक्षण गरिदिनु, अझ त्यो निवारण गरेको जुन के भने संवेदनशील क्षण थियो त्यो त के भने सबैको लागि के भनेदेखि एउटा आँसु निकाल्ने किसिमको, एउटा कसैले के भने फ्याँकेको एउटा जन्म दिने एउटा आमा, अब त्यो जन्म दिने आमाले उसले त्यो बच्चालाई नहेरेर के भनेदेखि कार्टुनमा राखेर के भने जुन झाडीमा फ्याँकिएको भन्ने कुरो, त्यस्तो बच्चालाई उद्धार गरेर अनि उसको के भनेदेखि एउटा निवारण, आमा आफूलाई आमा मानेर निवारण गरिदिने सबैको त्यो घटनाले गर्दाखेरि के भने पुष्पा अधिकारीप्रति सबैले के भने धन्यवाद किनकि दिएकै थिए। तर आम मानिसको रूपमा एउटा के भने जिज्ञासा चाहिँ के रहेको थियो, त्यो आमा को हो जसले के भने आफ्नो 9 महिनासम्म आफ्नो गर्भमा राखेको बच्चालाई एउटा निर्दयतापूर्वक त्यो के भनेदेखि झाडीमा एउटा कार्टुनभित्र राखेर फ्याँक्यो भन्ने कुरा चाहिँ समाजले खोजिरहेको थियो, मिडियाले नै खोजिरहेको थियो, आम जनताको पनि के भने जिज्ञासाको पनि विषयको थियो। यही बेला एउटा कुरा के आयो भने त्यो आमाको पनि के भनेदेखि पत्ता लागेको भन्ने कुरा आयो र त्यो आमा पनि के भने पत्ता लाग्यो। वास्तवमा त्यो घटना चाहिँ बडो दर्दनाक किसिमको के भने घटना रहेछ। त्यो के भने अहिले कुरा जुन सार्वजनिक भएको छ, वैदेशिक रोजगारको सिलसिलामा गएका एकजना जो महिला एउटा बाह्य के भने कुनै विदेशी पुरुषको अथवा के भनेदेखि अपरिचित पुरुषको के भने गर्भधारण गरिन्। तर के भने गर्भधारण गर्ने गरेपछि यो कोरोना भाइरसको महाप्रकोपको के भने लकडाउनको समयमा जब सरकारले महिलाहरूलाई विदेशबाट ल्यायो, लिएर आउँदाखेरि ऊ नेपालमा आइपुगिन्। तर उनको कति अप्ठ्यारो स्थिति थियो भने घर जान सक्ने अवस्था पनि भएन, किनभने घरमा एउटा के भनेदेखि बच्चा के रहेको छ र त्यो बच्चालाई जन्माएर के पाल्न सक्ने अवस्था पनि भएन। तैपनि एउटा संस्थाले उहाँलाई के उद्धार गरेर पाल्यो। त्यो बच्चाको के भनेदेखि जन्म भयो। भइसकेपछि चाहिँ उनले चाहिँ यो पुष्पा अधिकारी जसले के भने यो बालगृह सञ्चालन गरेको छ त्यसलाई के भने जिम्मा के भने लगाएको भन्ने कुरा त्यहाँ पछि आएपछि चाहिँ पुष्पा अधिकारीप्रति के भनेदेखि एउटा के भने प्रश्न के भने उठ्यो। प्रश्न उठ्यो के हो भने आमा भन्ने मैले जिम्मा लगाएको भनेर उनको पनि दाबी रहेको, तर के भने पुष्पा अधिकारीले चाहिँ के भनेदेखि त्यो बच्चालाई यसरी भेटिएको भनेर एउटा के भने नाटक के भने मञ्चन गरेर आर्थिक सङ्कलन गर्नको लागि त्यो सबै नाटक मञ्चन गरेको भन्ने एउटा आरोपहरू के भने उनीमाथि के भने लाग्यो। भएपछि हिजो वाइ वाइ धन्यवादको पात्र बनेको के भनेदेखि पुष्पा अधिकारीमाथि फेरि मान्छेहरू के भने खनिन के भने थाल्यो। र पुष्पाले यसको विषय फेरि के भनिन् भने त्यसको त्यो गल्तीलाई उनले पनि स्वीकार पनि गरिन्। स्वीकार्दाखेरि उनले के भनिन् भने अब बच्चालाई के भने एउटा आधिकारिक रूपमा आफ्नो के भनेदेखि बालगृहमा के भने राख्नको लागि त यो कसको बच्चा हो, यसको आमाको हो, बाउको हो, कसरी के भने त्यो के भने जिम्मा लगाउने मान्छेको नाम पनि चाहियो, उसले मन्जुरी दिएको पनि हुनु पर्यो। परेको हुनाले त्यति बेला त के भने आमा आफ्नो के भनेदेखि नाम पनि बताउन नचाहने, किन लोक लज्जाको कारणले, अनि बाउको परिवारको नाम पनि बचाउन के नचाहने, नचाहेको हुनाले के भने अब त्यो बच्चालाई आफ्नो के भने बालगृहमा वैधानिक रूपमा राख्नको लागि काहीँ भेटिएको भनेर देखाउनु पर्यो। त्यसको लागि मैले अभिनय गरेको हुँ, मैले के भने यो पैसा सङ्कलन गर्नको लागि गरेको होइन भन्ने के भने उनको के भने भनाइ के भने रहेको थियो। अब त्यहाँ प्रश्न के थियो भने कि होइन उनले अब परिचय खुलाउन असम्भव भइसकेपछि त्यो बच्चालाई आफ्नो बालगृहमा राख्ने एउटा कानुनी आधार खोज्नको लागि भेटिएको भनेर अभिनय गरेको हुन् कि अथवा पैसा सङ्कलन गर्नको लागि बच्चा भेटियो भनेर त्यो के भने त्यस्तो किसिमको नाटक रचेको हुन् भन्ने कुरो त अब एउटा विवादकै विषय भयो, वास्तविक के हो भन्ने कुरा पत्तै लाग्न सकेको स्थिति के भनेदेखि थिएन। र अब अहिले चाहिँ के भने खास गरेर यो विषयमा मिडियाहरूमा आम सार्वजनिक रूपमा यो कुराहरू धेरै भइसकेपछि करिब करिब के भनेदेखि मिडियाहरू पनि पुष्पा अधिकारीमाथि धेरै के भने खनिएको, आवश्यकभन्दा पनि बढी के भने खनिएको देखियो र उनले के भने गल्ती के भने स्वीकार के भने गरेको स्थिति के भने पनि रहेको स्थिति थियो। भएकोमा अब अहिले आएर फेरि अर्को पहिलो के भने एउटा घटना एउटा सार्वजनिक, दोस्रो ट्विस्ट लियो, अब के भने यो तेस्रो ट्विस्ट फेरि एउटा के भने घटनाले लिएको छ। के लिएको छ भने कि प्रहरीले त्यसपछि के भनेदेखि महिला तथा बालबालिका सम्बन्धी जुन के भने सरकारी जो संस्था छ उनले पालेका 15 जना बच्चाहरू त्यहाँबाट के भने उसले उठाएर लिएर के भने गयो। र आज मैले एउटा भिडियोमा के भने हेरिरहेको थिएँ, पुष्पा अधिकारी के भने रो र कराएर उनको एउटा कस्तो अवस्था रोइरहेकी थिइन् भने जसले एउटा महिला जसले आफूले के भने 9 महिना आफ्नो गर्भमा राखेर बच्चा जन्मेको हुन्छ, त्यो बच्चा कसैले खोसिएर लग्दाखेरि, हरण गरिदिँदाखेरि जस्तो किसिमको एउटा दर्दनाक भावनात्मक रूपले मानिस के भनेदेखि रहेको हुन्छ, त्यस्तै तरिकाले पुष्पा अधिकारी के भने आज रोइरहेको स्थितिको मैले के भने देखेँ। त्यसपछि आएपछि मेरो पनि त्यो घटनाको विषयमा मूल्याङ्कन अलिकति फरक के भन्दै मेरो मूल्याङ्कन आयो। किन मूल्याङ्कन आयो भने अब यो जुन बालबालिकाहरू के भनेदेखि जुन पाल्ने जुन कुरा छ, अधिकांश बालबालिकाहरू अर्काका जुन बच्चा बेसहारे के भने बच्चाहरू छन्, जसको बाबुआमाको पत्ता लागेको छैन, जसलाई के भने सार्वजनिक ठाउँमा के भनेदेखि भेटिएको छ, त्यसको उद्धार गरेर कसैले बाबुआमाले पाल्न नसक्ने अवस्थाका छन् भने तिनीहरूलाई पालिदिएर काठमाडौँमा भएका अथवा देशभरि भएका धेरै बालगृहहरूले एउटा के भने सरकारले राज्यले गर्न नसकेको उदाहरण कामहरू गरेका छन्। तिनीहरूलाई के भने हामीले के भनेदेखि अहिले दोष लाउने भने त्यस्तो एउटा सहयोगी भावनाहरू, सहयोगी मनहरूलाई निरुत्साहित गर्नु हुँदैन, तिनीहरूलाई के भनेदेखि प्रोत्साहित गर्नु। त्यस कारण बालगृह अहिले सञ्चालन गरेका धेरै अधिकांशहरू के छ भने एउटा के भने पवित्र भावनाले एउटा के भनेदेखि मान्छे अहिलेको जमाना यस्तो भयो कि आफ्नै छोरछोरी त पाल्न सक्दैन, पाल्न चाहँदैन, आफ्नो निस्वार्थ आफ्नो लाई भने अर्काको बच्चा ल्याएर पालिदिने भन्ने कुरा त सानो त्याग हुँदैन नि त, ठुलो त्याग हुन्छ। त्यो भएको हुनाले अब त के भनेदेखि त्यस्ता किसिमका के भनेदेखि बालगृह सञ्चालकहरू छन्, तिनीहरूलाई हामीले निरुत्साही हुने कुरा गर्नु पर्दैन, उनीहरूलाई के भने धन्यवादै के भने दिनुपर्छ। तर यसको मतलब यो होइन सबै बालगृह राम्रो काममा लागेका छन् भन्ने कुरा नि होइन। कोही केही बालगृह यस्तो पनि छन् देखाउन चाहिँ बालबच्चा अब के भने पालेको भनेर देखाउने, बालबालिकाको हितको लागि कुरा गर्ने भन्ने, कैयौँले के भन्ने बालबालिकाको नाममा के भने आर्थिक सङ्कलन गरेर निजी स्वार्थको लागि प्रयोग गर्ने, अनि कैयौँले त्यस्ता बालबालिकाहरूलाई विदेशीहरूको हातमा के भने बेच्ने, यस्ता किसिमका घटनाहरू पनि देखिया छन्। तर अब आयो के भने पुष्पा अधिकारीको जहाँसम्म कुरा छ, उनले अहिलेसम्म मैलेसम्म सुनेसम्म त्यो बालगृह सञ्चालन गर्नको लागि दर्ता गराएको छ भन्ने कुरा मैले सुनेको, दर्ता गराएको छ र त्यसरी उनले के भने जुन 15 जना के भने बालबालिकाहरू के भनेदेखि पालेको भन्ने त अहिले मिडियाहरूमा पनि आइरहेको के भनेदेखि स्थिति छ। अब अहिलेसम्म आएको के भने घटना र उनले आज अभिव्यक्ति गरेको जसरी रुँदै कराउँदै उनले मिडियामा किन मान्छेले बहानाबाजी गरेको र भित्र आत्मैदेखि गरेको कुराहरूमा उसको फेस रिडिङबाट पनि केही कुराहरू के भने भन्न सकिन्छ। ऊ चाहिँ के भने त्यो के भनेदेखि बालबालिकाहरूलाई यही बच्चा भेटिसकेपछि उसको ती रहेका 15 जना बालबालिकाले उसलाई के भने पुष्पा के भने अधिकारीप्रति देखाएको के भने प्रेमपूर्ण भावना, आमा जस्तो गरेको भावना, उनलाई के भने गरेको के भने अङ्कमाल, उनलाई गरेको के भने आमा जस्तो मानेका पनि त हामीले देख्यौँ नि त। भन्दाखेरि ती बाल बालिका र पुष्पा अधिकारीको 15 जनाको बिचको सम्बन्ध भनेको करिब करिब आमा र छोराछोरीको जस्तो एउटा आत्मीय भएको त्यति बेला के भने देखाउँथ्यो भने त्यसले त राम्रैसँग पालेको रहेछ। अब जहाँसम्म ऊ के भने एउटा दुर्घटना पऱ्यो नि, यो के भने भेटिएको बच्चाको विषयमा एउटा दुर्घटना पऱ्यो नि, तर के भने त्यसमा पनि उनले यो चाहिँ मैले के भने ठग्नेकै लागि गरेको होइन, मैले एउटा कानुनी आधार तयार गर्नको लागि भनिराखेका छन् भने अहिले पुष्पा अधिकारीभित्र सबैले बरु खोजतलास गरेर वास्तविक उनले कुनै गल्ती गरेको छ, कुनै बच्चा बेचेको छ कि अथवा काहीँ के भने आर्थिक सङ्कलन गरेर दुरुपयोग गरेको छ कि बच्चाको लागि खर्च नगरेर आफूले के भने के कमाएको आफ्नो निजी स्वार्थमा पुऱ्याएको एउटा खोजबिनको विषय हुन्थ्यो, अलग कुरा हो। तर के भने एउटा हो हल्लाको भरमा के भने यी चाहिँ के भने उनले 15-15 जना बच्चालाई अर्काका छोराछोरी पालेका मान्छे यी चाहिँ फटाई हुन्, सबै चिज हुन् यिनले भनेर सबै दोषमाथि र उनलाई हेरेसमेन्ट गर्ने कैयौँ कुरा त मैले के पनि सुनेँ भने पुष्पा यो धेरै दबाब परेपछि पुष्पा के भने अधिकारी चाहिँ सुसाइड गर्ने मनस्थिति नै पुगिन् भन्ने जस्तो एउटा दर्दनाक सुन्दैखेरि अप्रिय लाग्ने कुरा पनि के भन्ने सुन्यो। त्यो भन्दा त राम्रो कुरा त के भने भएन। अब त्यो भएको हुनाले कुरा नबुझिकन कोही जस्तो भन्नुहोस् खुकुरीको चोट अचानकलाई थाहा हुन्छ, तर के भने खुकुरीलाई थाहा हुँदैन। त्यस कारण कुनै मान्छेकोले सद्भावलाई शङ्का गरेर अनावश्यक रूपमा दोष लगाइयो भने त्यो मान्छे बडो के भने मर्मान्तक। एकछिन मानिलिउँ त्यो पुष्पा अधिकारी त्यो बच्चालाई ल्याएको पनि पवित्र भावनाले रहेछ, ठग्नको लागि रहन्छ। 15 जना बच्चा पनि उनले के भने पवित्र भावनाले पालेको रहेछ भने अहिले समाजले उनलाई जसरी हेरिरहेको छ नि, हामी मिडियामा जसरी प्रचार गरिरहेको छ नि, त्यो रहेछ भने तीमाथि त भयानक अन्याय हो नि त। त्यस्तो काम, त्यस्तो पवित्र उद्देश्यले काम गर्न मान्छे त कोही अघि सर्दैन नि। नसक्ने हुनाले त्यसले त के भने अरू के भने समस्याहरू के भने लिएर के भने आउँछ।
हजुर
अब अझ के भने तेस्रो ट्विस्ट त के हो भने प्रहरीले र यो के भनेदेखि सरकारको यो महिला बालबालिका हेर्ने के एउटा निकायले के भने ती बच्चाहरूलाई उद्धार गरेर त्यहाँबाट लिएर गयो। लिएर जाँदाखेरि ती बच्चाहरू रुनु कराउन गरे भन्ने कुरा पनि सुन्यो। यो त बहुत के भने गम्भीर के भने एउटा प्रश्न हो। कसरी गम्भीर प्रश्न हो भने त उनले के भने आज जो बालबालिका जुन के भने उनले के भने पालेकी छन्, त्यो बालबालिका पालेको कहिलेदेखि भयो? त्यो सरकारले अहिलेसम्म के हेरेर बसेको थियो? आज मात्रै थाहा पायो? 15 जना बच्चा गलत तरिकाले के भनेदेखि पालेको छ भने सरकारी निकायले आजसम्म किन आँखा चिम्लेर बस्यो, किन हेरेन यी गलत तरिकाले पालेको छ? एउटा कुरा त्यो हो। अनि त्यसपछि दोस्रो कुरा के हो भने अहिले एउटा के भने भेटिएको बालकको विषयमा एउटा के भने चर्चित इस्यु भनौँ, त्यसमा उनले गल्ती गरेको कुरा भनौँ भनेर भिडको के भनेदेखि भिडले के भनेदेखि को कुरालाई के भने आधार मानेर सरकारी निकायले एउटा के भने आमा जस्तो भएर के भने आमा मानेर पालिरहेका जुन बालबालिकालाई रुँदै कराउँदै बन्दी कैदीको जस्तो अपराधीको जस्तो बच्चाहरूलाई के भनेदेखि भ्यानमा राखेर उद्धार गर्नुहुन्छ? भ्यानमा हाल्ने कुरै होइन त्यो। यदि उद्धारै गर्नु पर्थ्यो भने पनि सिभिल ड्रेसमा रहेका मानिसहरूद्वारा उद्धार गर्नु पर्थ्यो। प्रहरी भनेको हाम्रो के भनेदेखि के बुझाइ छ? अपराधीलाई पक्रिने, फटाहालाई पक्रिने भन्ने बुझाइ छ। ती बालबालिकालाई त्यहाँभित्र हाल्नु, पुलिस भ्यानमा हाल्नुको अर्थ ती बाल मस्तिष्कमा के प्रभाव पर्छ? त्यसले ठुलो अपराध गरेका छन्, त्यस कारण तिनीहरूलाई के भने सजाय दिनको लगेको भने उनको बाल मस्तिष्कमा पर्छै पर्दैन। यतिसम्म नसोच्ने सरकारको निकायले त्यो के हुन् त्यो बालबालिकाको उद्धार गर्ने त्यो सामाजिक संस्था भनेको? तिनीहरूको दिमाग छैन, त्यति पनि के भने सोच्न सक्नु पर्दैन। अब त्यो भएको हुनाले अब के हो भने एबा त्यहाँ के भने उसले आमाको जस्तो रूपमा उनले के भने पालिरहेको स्थिति छ भने त के भने ती बालबालिकाको अवस्था के हो सबै कुरा विस्तार गरेर एउटा निष्कर्षमा पुगेर मात्रै के भने ती बालबालिकाहरूलाई त्यहाँबाट उठाउनु पर्छ। लगेपछि त्यो कहाँ लग्यो ती बालबालिका?
हजुर हजुर, जस्तै मैले सोध्न चाहेँ बिचमा कुरा पनि हजुरलाई काटेँ होइन, जस्तै यो छ नि, जस्तै जुन तरिकाले लगिएको छ, अब मेरो मुटुको टुक्राहरू मेरो नानीहरू भनेर उहाँ रोइ कराई गरिरहनु भएको छ, हजुरले कानुनलाई नजिकबाट निहाल्नु भएको छ, उनले नानीहरू पाउन सक्ने ती जुन 11जना नानीलाई लगिएको कुरा छ होइन, त्यो नानीहरूलाई पाउन सक्ने सम्भावना कतिको छ, कतिको देख्नुहुन्छ?
पुलिस अफिसमा लगेर राखिदिने? अब म त्यही भन्दैछु।
हजुर,
अब हेर्नुहोस् के भने त्यो भएको हुनाले जुन तरिकाले बालबालिका जसरी उठाएर लग्यो त्यो एकदम गैर जिम्मेवारीपूर्ण कुरा हो। किन भन्नुहुन्छ भने अब तिनीहरूलाई लगेपछि कहाँ राखेको छ त? जुन ती बच्चाहरू त के भने एउटा भइरहेको ठाउँमा नौलो ठाउँमा जाँदा उनीहरू एडजस्ट त हुन सक्दैन। तिनीहरूलाई त तुरुन्त उनीहरूलाई के भने काहीँ एउटा बन्दी जीवन बिताए जस्तो अवस्था हुन्छ। त्यस कारण यो मनोवैज्ञानिक रूपमा बालबालिकाहरूलाई के प्रभाव पर्छ ती कुरालाई के भनेदेखि के भने विचारै नगरिन हो हल्ला भयो भनेर लिएर त जानु हुँदैन नि। अब तपाईँलाई कहिलेकाहीँ के हुन्छ भने आमाले अपराध गरेको हुन्छ, अनि के गरिन्छ आमाले अपराध, आमालाई कारवाही के भने गर्दाखेरि पनि अहिले हेर्नुहोस् जेलमा तपाईँ जानुहोस्, कैयौँ आमासँग ती टुरा बाल के भने आमाका सँग त्यो के भनेदेखि जेलमै के भने बालबच्चाहरू के भने बसेको छ। सरकारले त्यसलाई अनुमति दियो, किन दिएको त? ती बालबच्चा आमाको काखबाट बाहिर रह्यो भने त्यो बाल बच्चाहरूमा मानव वैज्ञानिक नेगेटिभ असर पर्छ। ती बाल मनोविज्ञानमा के भनेदेखि असर परेपछि बालबालिकाहरूको जो विकास हुन्छ त्यो अवरुद्ध हुन्छ भनेर हो नि त।
भनेपछि पुष्पाजीसँग
अब त्यस कारण के हो भने यो यसरी उठाउनै हुँदैन थियो। बरु उनले केही गल्ती गरेको छ भने त एउटा प्रक्रिया पुरा गरेर बडो होसियारपूर्वक उनले गल्तीहरू बच्चै बेचेको रहेछ अरे, अब उनका नाममा पैसा सङ्कलन गरेर खाएको रहेछ अरे, त्यसको एउटा कानुन बाटो गर्ने। तर त्यो बालबच्चाहरूलाई त उद्धार गर्दाखेरि बहुत होसियार गरेर गर्नु पर्थ्यो। यो एकदम गलत भयो। बाहिर हो होला भयो भनेर उनले बच्चा के को नाममा के भने ठगी गरेन् भन्ने एउटा के भनेदेखि प्रोपगन्डाको आधारमा सरकार प्रभावित हुनुहुन्छ, राज्यका निकाय प्रभावित हुनुहुन्छ। त्यो भएको के भने देखियो। दिएको हुनाले यो चाहिँ के भने एउटा त सरकारले यो गैर जिम्मेवारपूर्ण कुरो गर्यो। किनभने यदि त्यो गलत धन्दा काम भइरहेको थियो पुष्पा के भने अधिकारीको के भने बालगृहमा भने अहिलेसम्म किन सरकारले के हेरेर बस्यो? त्यसको काम यो बालगृहको अनुगमन गर्ने हो कि होइन? अहिले त त्यहाँ त के भनेदेखि अहिले त्यहाँका को को अधिकारीहरू छन् उनीहरूले त्यसको जिम्मेवारीको उत्तरदायी दिनुपर्छ पर्दैन जवाब। अब आयो दोस्रो कुरा के भने कि अहिले जसरी प्रहरीले किन उठाएर लिएर गयो त्यसरी कानुनी प्रक्रिया पुरा नगरिकन त्यसरी उठाएर लिएर जान पाउँदैन। एउटा मानिसले बालगृहमा पालिरहेका जो मान्छेहरू छन् भने, बच्चाहरू छन् भने तिनीहरूलाई लिएर जाँदाखेरि एउटा कानुनको प्रक्रिया पुरा गरेर लिएर के भनेदेखि जानुपर्छ। तिनीहरू अहिले कसको संरक्षणमा ती बच्चाहरू छन्? थिए त पुष्पा अधिकारीको संरक्षकमा थिए। ती बच्चाहरूले कसलाई आमा मानिरहेका थिए त? पुष्पा अधिकारीले मानिरहेका थिए। तिनले कसलाई घर मानिरहेका थिए त? अहिले ती त अबोध बालिका छन् नि। अहिले पनि उनीहरूको के भने कैयौँको त आमा को हो भन्ने थाहा छैन, बाउ थाहा छैन, आमा कसलाई सोचिरहेछन्, पुष्पालाई सोचिरहेछन्। घर तिनीहरू कहाँ हो भन्ने थाहा छैन, घर कुन चाहिँ त्यही पुष्पाको घरलाई उनीहरूले मानिरहेका छन्। त्यस्तो किसिमले के भने बच्चाहरूलाई उठाएर के भनेदेखि लिएर त्यसरी जानु हुँदैन थियो। त्यो एकदम सरकारको तर्फबाट गरिएको काम एकदम गैर जिम्मेवार भयो। अब दोस्रो के हो भने पुष्पाले यसको के भने कानुनी उपचार पाउँछ पाउँदैनन् भन्ने जग्गा कुरा छ। मैले आज पनि देखिरहेको थिएँ, म उनले रुँदै कराउँदै म कानुनी उपचारमा जान्छु भनेर के भने उनले भनिरहेको के भने स्थिति के भने थियो। र जुन तरिकाले सरकारले के भने उसलाई बच्चाहरूलाई उठाएर लिएर गएको छ, उनले वैध रूपमा कानुनी रूपमा त्यो के भने संस्था चलाएको भने उनले अदालतमा जान पाउँछन्, अदालतबाट उनले के भने न्याय पाउन सक्ने हुन्छन्। किनभने अहिले त हेर्नुहोस् कानुन यति के भने कानुनमा के भने मान्छेको नागरिकको अधिकारको यति संरक्षण गरेको छ, कुनै पनि व्यक्तिलाई पक्राउ गर्नु पर्यो भने पनि अदालतको अनुमति बिना के भने पक्राउ गर्न पाइँदैन। केही काम गर्दा कसैको घरमा के भने प्रवेश गर्नु पर्यो भने पनि अनुमति लिएर मात्रै के भने घरमा के भने प्रवेश, त्यति कानुनले नागरिकको अधिकारको के भने एउटा संरक्षण गरेको छ। गरेको हुनाले के भने अब उनले के भने अदालतमा अब अन्तिम उपाय त अदालतमै जाने हो। अदालत गयो भने उनले के भनेदेखि न्याय पाउने अवस्था के भने रहन्छ। यदि पुष्पाबाट गल्ती भएको छ भने त्यो गल्तीको कुरामा कारवाही गरेको हो होइन, तर के हो भने होल्लाकै भरमा बालगृहभित्र के भने त्यसरी हात हाल्नु उपयुक्त कुरा होइन।
भनेपछि पुष्पाले अरू केही गल्ती गरेको छैनन् भने आफ्ना ती नानीहरू जुनलाई लगियो हिजो होइन, तिनलाई फिर्ता पाउन सक्ने सम्भावना छ अथवा पाउँछिन्?
र पाउँछन्। जस्तो के भने उनको के भने बालगृह वैधानिक रूपमा के भने दर्ता भएको छ र उसले व्यवस्थित रूपमा के भने सञ्चालन गरिरहेको छ भने त सरकारी अनुमति लिएर राखेको के भने जुन के भने बालगृहहरू छ त्यस्तोमा त के भने गभर्मेन्टले जति बेला पनि प्रवेश गर्ने, जति बेला पनि त्यहाँका बालबच्चाहरू के भने उठाएर लिएर जाने अधिकार त हुँदैन नि। उसले चलाउने त आफैलाई अनुमति दिएको छ नि त सरकारले,
उसले अनुगमन गर्नु पर्थ्यो।
अनुगमन गर्नुपर्छ। र यस्तो केसहरूमा के भने हचपचमा गर्ने कुरा पनि होइन यो। हचपचमा यो धेरै विचार गरेर यस्ता कुराहरूमा के भने जस्तो तपाईँ भन्नुहोस् बालबालिकाको विषय भयो, महिलाको भयो, वृद्धहरूको विषय भयो, असहायको विषय भयो, अपाङ्गको विषय भयो, कुनै पनि राज्यको निकायबाट तर अथवा के भने समाजले नागरिकले पनि भयो राज्यको तर्फबाट गरिने के भने काम कार्यमा बडो होसियारपूर्वक गर्नुपर्छ। कहिलेकाहीँ के भने उद्धार गरेर गरियो भनेर भनिन्छ, उल्टै त्यो उद्धार गरेको मान्छेलाई सबभन्दा बढी नोक्सान भयो भने त्यसको के अर्थ हो?
हजुर
जस्तो भन्नुहोस् न, अहिले ती बच्चाहरू त्यहाँबाट 15 जना बच्चाहरू उठाइयो, तिनीहरू अहिले के भने जेलमा बसे जस्तो फिल गरे अथवा तिनीहरू एकदम मानसिक रूपमा नै पीडित भए भने त बच्चाको हितको लागि गरियो कि उद्धार भयो कि नोक्सानीको लागि भयो, यस्ता कुरा नि त विचार गर्नुपर्छ।
हजुर, हजुरले कानुनलाई नजिकबाट बुझ्नुभएको छ। अब यो जुन पुष्पा सही रहेछिन्, एउटा मात्रै उनको गल्तीलाई उनले स्वीकारिसकेकी छिन्, त्यो गल्तीलाई सबैले मानेका छन् होइन। यदि पुष्पा सही छिन् र उनको नानीलाई चाहिँ उनीसँग दिलाउनको लागि तपाईँ कस्तो कदमसम्म चाल्न सक्नुहुन्छ एउटा न्यायको बाटोबाट?
होइन, यो त के भने उहाँले के भने जस्तो उहाँलाई यदि अन्याय परेको छ भने यो त अब मैले एउटा मिडियामा सबै के भने सुनेको कुराको आधारमा मैले भनेको, उनको के गल्ती छ, उनले वैधानिक रूपमा बच्चाहरू राखेको छ कि छैन, बच्चाहरूलाई को नाममा उनले के भने गलत काम गरेको छ कि छैन भन्ने कुरो त त्यो सबै जानकारी के भने भोलि थाहा हुँदै जानकारी के भने हुने कुरा हो। तर अहिले जसरी पुष्पा के भनेदेखि आफूलाई के भने आफ्नो छोराछोरी जस्ता छोराछोरीलाई गुमाएको जस्तो फिल गरेर न्याय माग्न के भने चाहिरहेकी छिन्, उनले अदालतमा गइन् भने उनले के भने न्याय पाउँछिन्।
हजुर, जस्तै त्यो मिडियाको विषयमा पनि केही कुराहरू आएको छ, उनको घर घेराउ गर्ने लगायतका कुराहरू होइन, ती कुरामा चाहिँ मिडियालाई पनि उनले कानुनी कारवाही गर्छु भनेकी छिन्, सम्भावना कतिको देख्नुहुन्छ मिडियालाई कारवाही गर्नको लागि?
पहिलो कुरो त के हुन्छ भन्नुहुन्छ भने मिडिया भनेको जनताको सहारा हो, असहायको के भने सहारा हो, आवाजविहीनको आवाज हो है। र उसले सधैँभरि के भने नागरिकको के भने सहयोगको रूपमा के भने भूमिका के भने निभाउनु भने पर्छ। मिडियाले कसैलाई आतङ्कित गराउने, तर्साउने, झन् मिडियाले के भने पीडित पार्ने कोही काम गर्नु हुँदैन। भएको जो सूचना छ त्यो सही सूचनालाई के भने एउटा बाहिर के भने ल्याइदिनु पर्यो। तर यो केही समय यता एउटा केही यस्तो किसिमको प्रवृत्ति खास गरेर युट्युब पत्रकारिताबाट एउटा त्रुटि त के भयो, सबैलाई त भन्दिनँ, 1% होला अथवा कति पर्सेन्ट होला, त्यो त के भने पत्रकारिताको सिद्धान्त मूल्य मान्यता नबुझ्नेहरूले चाहिँ यो युट्युब चलाउनु भनेको चाहिँ प्रहरी कार्यालय के अरे यो प्रहरी कार्यालयको केरकार शाखा जस्तै हो, केरकारको के भने प्रहरी हुँ जस्तै गरेर गएर के भनेदेखि एउटा के भनेदेखि कहीँ जाने गएर के भने एउटा के भने क्यामेरा लिएर गएर हप्की दप्की गर्ने र त्यहाँ के भनेदेखि अभद्र व्यवहार गर्ने किसिमका के भने व्यवहारहरू दिएका छन्। यो पुष्पा अधिकारीको केसमा पनि देखियो, जहाँ के भने यो लकडाउनको बेलामा, कोरोना भाइरसको बेलामा मुखै जोतेर के भने प्रश्न गर्ने अथवा के भनेदेखि महिलाको संवेदनशील महिलाको के भने इज्जत प्रतिष्ठामा सम्मान नगर्ने, त्यसलाई के हो त भनेदेखि त्यसमा नि अतिक्रमण गर्ने किसिमले जुन किसिमको व्यवहार गरेको त्यो त एकदम गलत कुरा। मिडियाको त्यसो गर्नु हुँदै हुँदैन। मिडियाले सही कुरा के अरे ल्याइदिनुपर्छ। तर के भनेदेखि प्रहरीले त हुँदैन भने मिडिया त के भने जनताको साथी हो, नागरिकको साथी हो। उसले के भनेदेखि नागरिकलाई नै के भनेदेखि पीडा पार्ने किसिमको काम चाहिँ गर्नु हुँदैन। त्यो चाहिँ अलिकति त्यो गलत के भने अभ्यास भएको छ। मैले त के पनि सुनेँ भने त्यहाँको मिडियाका केही पत्रकार भाइहरूले त्यहाँ गरेको जुन गलत व्यवहारको सम्बन्धमा आफूले पनि आत्मालोचना गरेको, हामीबाट गलत भयो भनेर माफी मागेको भन्ने सुने। त्यो राम्रो ठिक छ, किन काम गर्दै जाँदाखेरि गल्ती हुन्छ। कहिलेकाहीँ कुरा न एउटा के भने जानी जानी गल्ती गर्ने कुरा एउटा कुरा हुन्छ, अर्को के भने नजानी गरेको गल्तीलाई के भने एक्सक्युज पनि गर्नुपर्छ। अब सायद त्यहाँ के भने पत्रकारहरूबाट पनि अब नजानी गल्ती भएको हो कि त्यसलाई त धेरै ठुलो इस्यु पनि बनाउनु हुँदैन।
हजुर, बनाउनु भएन। हजुर
भएको हुनाले जस्तो के भने घर जुन घेरा गर्ने कुरा भने कसैको पनि घर कम्पाउन्डमा अनुमति बिना के भने पस्नै पाइँदैन।
हजुर
तपाईँले मेरो जस्तो के भने कसैको घर छ, त्यो घरमा बाहिर आएर तपाईँको भित्र आउँ भन्यो भने नो भन्यो भने तपाईँ भित्र पस्नै पाउन्न। पस्नु हो भने तपाईँलाई कानुन लाग्छ।
जबरजस्ती पस्न त पाइँदैन नि, अनुमति चाहिन्छ। अब अर्काको कम्पाउन्डभित्र घरभित्र पस्दाखेरि पनि प्रहरी त जुन अपराध अनुसन्धान गर्ने हो नि, प्रहरी त जहाँ पनि जानु पाउने हो भन्नुहुन्छ नि, तर प्रहरीले पनि भित्र प्रवेश गर्नु भने अनुमति लिनुपर्छ।
हजुर
अथवा के भने अनुमति दिएन सम्बन्धित मान्छेले भने त्यहाँ कुनै अपराध भएको छ, काहीँको लागु औषध भेटिएको छ, केही छ भन्ने त्यस्तो शङ्काको मा ऊ प्रहरी जबरजस्ती पनि प्रवेश गर्न सक्छ। तर अन्य सामान्य अवस्थामा पनि अर्काको घर कम्पाउन्डभित्र प्रहरी प्रवेश गर्न पाउँदैन। प्रहरी प्रवेश भए त प्रहरीको के भनेदेखि माथि कानुनी कारबाही हुन्छ, उसको जागिर जान सक्छ भने मिडिया चाहिँ के भने जबरजस्ती अरू कम्पाउन्डमा कहाँ प्रवेश गर्न पाउँछ।
हजुर
यो चाहिँ भयो हाम्रो विचार र हाम्रो मनभित्र भएको जेनरल मान्छेहरूले सोच्ने बुझ्ने कुराहरू भयो। कानुनी रूपमा होइन, जस्तै पुष्पा अधिकारी चाहिँ गलत साबित हुनुभयो भने अथवा गलत देखिएको पनि छ बच्चालाई त्यसरी कार्टुनमा राखेर प्रोपागन्डा फैलाउने एक प्रकृति होइन, त्यो र अहिले युट्युबका मिडियाका साथीहरूलाई चाहिँ यदि मुद्दा लाग्यो भने कस्तो खालको चाहिँ सिचुएसन क्रिएट होला त्यसबाट?
अब हेर्नुहोस्, पुष्पाको के अरे लाग्ने एउटै कुरा के हो भने एउटा बनावटी केस जुन के भने बच्चा के भने कार्टुनमा भेटिएको भनेर गर्ने जुन बहानाबाजी गरेको, त्यसको उद्देश्य र नियत नै के थियो भने आर्थिक सङ्कलन गर्नु अथवा ठग्नु थियो भन्ने कुरा पुष्टि हो भने ऊ के भने ठगी मुद्दामा सजायको भागी हुन्छन्। तर त्यो के भने पैसा दिने मान्छेले उजुर गर्नु पर्यो। त्यो गर्दाखेरि त के हुन्छ, त्यो चाहिँ पुष्टि के भने भयो भने 7 वर्षसम्म कैद र 70,000 रुपियाँसम्म जरिमाना हुन्छ। तर 7 वर्ष भने 7 वर्ष भन्ने कुरा होइन, उनले के भने गरेको गल्तीको आधारमा 7 वर्षसम्म भनेको 1 महिना पनि हुन्छ, 2 महिना पनि हुनसक्छ, होइन जति पनि हुनसक्छ नि। अनि अब 70,000 भनेकोमा अथवा 100 पनि हुनसक्छ, 500 पनि छ, 1000 पनि हुनसक्छ। त्यो तर हुनु देखिनु पर्यो के भने ठग्नैकै लागि त्यो बनावटी घटना घटा।
गलत।
उनले त एउटा कुरा नि भनिरहेको छ नि त, मैले के भने कानुनी मान्यता दिलाउनको लागि यसको आमा डिस्क्लोज गर्न नमिल्ने भएको यो गरेको भनेको छ।
हजुर हजुर
त्यो हो छ भने त उनलाई फेरि त्यो कारवाही हुँदैन।
हजुर। अनि हाम्रो अब बालगृह जुन छ त्यो यदि उनी दोषी पाइएमा बन्द हुने सम्भावना छ कि छैन?
अब तपाईँ अब त्यो चाहिँ के हुन्छ भने उनको के भनेदेखि जुन बालगृह छ, बालगृह चाहिँ बालगृह सञ्चालन गर्नको लागि कानुनले जे जे निर्धारण गरेको छ, जे जे के भने त्यो दर्ता गर्ने निकायले निर्देशन गरेको छ, त्यसको उल्लङ्घन गरेको छ भने उसले के भने बन्द भने तुरुन्तै बन्द गराउने भने नि कस्तो कुरा भने एउटा सामान्य त्रुटिको आधारै बन्द गराइसक्ने होइन, यस्तो त्रुटि देखिनु पर्यो, त्यो गम्भीर त्रुटि अनि मात्रै बन्द गराउन सक्छ होइन।
हजुर।
अब जहाँसम्म अब तपाईँले भन्नुभयो त्यहाँ अर्को गम्भीर गल्ती देखियो, त्यसको नाममा ठगेको देखियो, त्यसको नाममा बालबालिका के भने बेचबिखन गरेको देखियो, विभिन्न छ भने त्यसपछि त बालगृह के भने बन्द हुन्छ। तर सामान्य अवस्थामा बालगृह बन्द के भने हुँदैन। अब पत्रकारहरूलाई के भने मिडियाहरूलाई के हुने त भन्दाखेरि अब पहिलो कुरो त केही के भने गल्तीहरू के भने भएको छ मिडियाहरूबाट। तर मिडियाबाट के भने भएको छ भने एउटा त्यसको उपचार भनेको उनलाई धेरै पीडा महसुस भएको छ पुष्पा अधिकारीलाई भने उनले उसलाई उजुर गर्ने थलो भनेको कारवाही गर्ने निकाय भनेको प्रेस काउन्सिल हो, त्यहाँ उनी जान सक्छन्। दोस्रो भनेको उनको के भनेदेखि त्यहाँ के भनेदेखि गरेको व्यवहारबाट उनको इज्जत मान प्रतिष्ठामा के भने धक्का पुगेको छ भने गालिज बेइज्जती मुद्दा जिल्लाहरूमा के भने जान सक्छन्। तर मलाई के लाग्छ भने यो जुन केसमा चाहिँ एउटा कुरो त अब अहिले अन्य कुराहरू जम्मै छायामा परिसकेको स्थिति हो। के के छाया पऱ्यो भने वास्तवमा अहिले सरसर्ती हेर्दाखेरि के देखिन्छ भने त्यो जो बच्चा जन्माइन् ती पनि बाध्यताले के भने त्यो बच्चा जन्माइन्, ती पनि एउटा के भने महापीडित देखिन्छन्। विदेशमा के भने गर्भवती भएर आउने होइन, भएर आएको स्थितिमा देखाउन नसक्ने, सामाजिक लोकलज्जाको आधारमा देखाउन नसक्ने स्थिति। अब जहाँसम्म पुष्पाको के कुरा छ, पुष्पाको कुरा के देखिन्छ भनेदेखि उनले पनि अब बालबालिका गृह चलाउँदाखेरि त्यहाँ अरू नै गल्ती गरेका छन् भने त भन्न सक्दिनँ, तर त्यो बच्चाकै विषयमा चाहिँ के भने जुन गरेको भन्ने कुरा छ नि, त्यो अहिले हेर्दाखेरि पनि त्यो कस्तो भने धेरै ठुलो अपराध गरेको भन्ने किसिमको पनि त्यसरी देखिएको के भने छैन। र अब अहिले त मूल कुरा के आयो भने बाल अरू कुरा त अब के भने सामान्य रूपमै भएका भन्ने किसिमको देखिएको छ। र अब अहिले त पुष्पाले गरेको गल्तीको कुराहरू भए, अनि त्यसपछि पत्रकारले गरेका गल्तीको कुरा भए, उसको आमाले गरेको गल्तीको कुरा भए, ती गल्ती भन्दा पनि अहिले कुरा के हो भने सरकारले जुन बालबालिका उठाएर लिएर गयो नि त्यो के भने महत्त्वपूर्ण पक्ष भयो। भएको हुनाले त्यो बालबच्चाको सर्वोत्तम हितको लागि उनीहरूलाई मनोवैज्ञानिक असर नपरोस् भन्नको लागि अहिले कानुनी उपचार खोज्ने कुरा महत्त्वपूर्ण कुरा हो।
हजुर।
हवस् त सर, अमूल्य समय दिनुभएको छ, यहाँलाई विशेष धन्यवाद छ।
धन्यवाद।